कमेन्ट हान्दै इक्जाम दिने साथीहरूलाई यो भिडियो सेयर गर्नुहोस्। अनि उहाँहरूले नि आएर कमेन्ट हान्नुभयो भने, हजुरले साथ सपोर्ट दिनुभयो भने चाहिँ यहीँबाट नि निस्किन्छ के। जुन हेलो गाइज, नमस्कार। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो म पनि सन्चै अनि एकदमै आरामै छु। हजुरहरूले चाहिँ थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आज चाहिँ हामीले के को बारेमा भिडियो बनाएको छौँ त भन्ने कुरा हो। यदि हजुरहरूले पनि इपिएस टपिक कोरियन ल्याङ्ग्वेज 2024 म्यानुफ्याक्चरको फर्स्ट सिफ्टको इक्जाम दिनुभएको छ भने आउनुहोस्, हामी आज कटलाइनको बारेमा छलफल गर्नेछौँ। र हामी कटलाइन कति होला त, 36, 37, 38 होइन? धेरै साथीहरूलाई ढुकढुक ढुकढुक भइरहेछ छैन? अवश्य 36, 37 ल्याउने साथीहरूलाई एकदमै ढुकढुक भइरह होला के। 38 ल्याउने साथीहरूलाई त त्यति साह्रो ढुकढुक त हुनु पर्दैन जस्तो लाग्छ मलाई, होइन? किनकि 38 ल्याउँदा धरी 38मा नि कोरिया जान पाइएन भने त किन कोरियन ल्याङ्ग्वेज पढ्नु र हो? 100 भनिदिन्छु के म, किन पढ्नु त्यत्रो? 38 भनेको त सानो नम्बर त होइन, होइन? 38 दुईवटा बिग्रेको हो नि त। जस 36 ल्याउने साथीहरू नि सकेसम्म पढ्नु त पर्ने हो, तर सिप बिल्डिङको आधारमा छुट्याउन नि एकतर्फले सिप बिल्डिङको तरिकाले हेर्ने हो भने पढिँदैन क्या हो जस्तो फिल नि आउँछ। तर अर्को हिसाबले हेर्ने हो भने फर्स्ट सिफ्टमा 36 कटलाइन त अवश्य हुनुपर्ने हो। किन र भन्दाखेरि कति साथीहरू त बेसिक पढ्ने साथीहरू नि हुनुहुन्थ्यो के। तत्काल अब 2-3 महिनामा त त्यति साह्रो तयारी गर्न त कसैले सक्दैन। बरु सेकेन्ड सिफ्टको होला कटलाइन अलिक ज्यादा नै हुन्छ होला जहाँसम्म मलाई लाग्छ, किनकि धेरै साथीहरूले अहिलेदेखि तयारी गरिराख्नु भएको छ नि त। अनि फर्स्ट सिफ्टको चाहिँ मलाई लाग्छ जे होस् कमै हुनु, 36, 37 त नर्मल्ली हुनु त पर्ने हो। त्यही पनि अब ठेट रिजल्ट नआउनु जेलसम्म योभन्दा अगाडि कसैलाई थाहा हुँदैन के, कसैले छुट्याउनै सक्दैन यति चाहिँ कटलाइन हुन्छ है भनेर। किनकि यो भनेको अब जति नै हुनसक्छ के। जस अब सिप बिल्डिङको आधारमा हेर्ने हो भने त मान्छेले ओहो 38 हुन्छ होला जस्तो नि फिल आउँछ, तर त्यो आधारमा नहेरी होइन, जस हामीले अहिले हालसालैको बेसिक, किनकि सिप बिल्डिङमा भनेको अगाडिदेखि मान्छे 5-6 महिनादेखि नै पढिराख्नु भएको थियो कि। जस मेनुमा नि हुनुहुन्छ कति साथीहरू त हुनुहुन्छ नै पढेको, तर पहिलाको जस्तो ट्यालेन्ट चाहिँ जहाँसम्म लाग्छ मलाई हुनुहुन्न कि। त्यसकारण कटलाइन एकदमै 36 पनि हुन्छ कि हुन्छ कि भन्ने चान्स नि छ। नभए अर्को के आइडिया गरौँ भने हामी, मलाई लागेको कुरा है होइन, मलाई मनमा लागेको कुरा चाहिँ के गरौँ भने यदि हजुर पनि कटलाइनको ढुकढुकीमा भएर 35, 36 जति 37 जति ल्याउनु भयो, त्यो ढुकढुकीमा भएर चाहिँ यो भिडियोमा आउनुभएको छ भने हजुरको कटलाइन कति हो गेस गर्न सक्नुहुन्छ। नभए हजुरले कति ल्याउनु भएको थियो इक्जाममा कमेन्ट हान्नुहोस् त, ड्याङ्का ड्याङ कमेन्ट हान्दै इक्जाम दिने साथीहरूलाई यो भिडियो सेयर गर्नुहोस्। अनि उहाँहरूले नि आएर कमेन्ट हान्नुभयो भने, हजुरले साथ सपोर्ट दिनुभयो भने चाहिँ यहीँबाट नि निस्किन्छ के। जुन साथीहरूले चाहिँ बढी होइन, बढी सङ्ख्या, जुन साथीहरूले 36, 37, 38, 39, 40 ल्याउनेमा कुन सङ्ख्या बढी हुन्छ त, ज्यादा हुन्छ मेरो विचारमा त्यही सङ्ख्या चाहिँ अब कटलाइन त हुन्छ अवश्य होइन। त्यो आधारमा नि हामीले छुट्याउन चाहिँ सक्छौँ। तर धेरै साथीहरूले त कमेन्ट नहान्नु होला। यदि हजुरले हान्नुभयो भने नि ड्याङ्का ड्याङ हान्नुहोस् त ल। इक्जाम दिनुभएको छ, फर्स्ट सिफ्टमा इक्जाम दिनुभयो भने चाहिँ हजुरले कति मिलाउनु भयो हान्नुहोस्, अनि इक्जाम दिएको साथीहरूलाई नि यो भिडियो सेयर गर्नुहोस् के। अनि उहाँले नि आएर फेरि कमेन्ट हान्नुहुन्छ, अनि कमेन्ट हान्दै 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 होइन ठ्याक्कै जसको अब 34 ल्याउने साथीहरूको सङ्ख्या धेर हुन्छ कि 35 ल्याउने साथीहरूको सङ्ख्या धेर हुन्छ कि 36 ल्याउने साथीहरूको सङ्ख्या धेर हुन्छ कि 37 ल्याउने साथीहरूको सङ्ख्या धेर हुन्छ, 38, त्यसपछि त डाइरेक्ट थाहा भइहाल्छ होइन कुन साथीहरूले ज्यादा ल्याउनु भयो। अनि यसको आधारमा नि मैले गेस गर्न सक्छु कि हामी एउटै ग्रुपले अब तपाईँहरूले हान्दै जानुभयो हान्दै जानुभयो, अब 35 ल्याउनेको सङ्ख्या ज्यादा भयो भने हामीले मानौँ कि 35 होला कटलाइन जस्तो सेन्स अलिकति ढुक्क फिल आउँछ। अब 36 ल्याउने साथीहरूको सङ्ख्या अलिक ज्यादै भयो भने 36 पो हुन्छ कि, 37 ल्याउने साथीहरूको कमेन्ट धेर भयो भने न 37 हुन्छ। यो नि एउटा आधार है, यो नि अलिकति कटलाइन छुट्याउने आधार हो। तर जहाँसम्म म ठ्याट त कसै ठेट होइन, ठ्याक्कै त कसैले भन्नै सक्दैन क्या यति कटलाइन हुन्छ भनेर। तर म चाहिँ जहाँसम्म 36-37 त हुनै पर्ने हो होइन, त्यति त हुनै पर्ने हो। अब सिप बिल्डिङको आधारमा त 38 नै गेस गर्छन् साथीहरूले, गर्नुहुन्छ होला होइन। तर मलाई चाहिँ जहाँसम्म लाग्छ, अब भनी त नहालौँ होइन, यो कसैलाई थाहा हुने कुरा चाहिँ होइन है साथी हो। ढुक्कै चाहिँ हुनु पर्दैन यति कटलाइन हुन्छ भनेर, डराउनु नि पर्दैन, ढुक्का नि हुनु पर्दैन क्या। कटलाइन कति हुन्छ ठेर त कसैलाई थाहा हुँदैन। जहाँसम्म मेरो गेसमा, तपाईँको गेसमा कति लाग्छ होइन, कति हुन्छ कटलाइन त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। मेरो गेसमा चाहिँ 36 या 37 त हुनै पर्ने हो होइन, यति ल्याउने साथीहरू त तान्नी नै पर्ने हो। त्यही पनि हेरौँ अब कति हुन्छ। अनि बेस्ट आइडिया चाहिँ त्यो है, मैले भनेको जस्तो हजुरले कति ल्याउनु भयो कमेन्ट हान्नुहोस्। अनि इक्जाम दिएको साथीहरू चिनजान हजुरको मार्फत हुनुहुन्छ भने उहाँहरूलाई नि सेयर गर्नुहोस्, उहाँहरूले नि कमेन्ट हान्नुहुन्छ। कमेन्ट हान्दै जाऊँ के, ट्याङ्का ड्याङ ट्याङ्का ड्याङ होइन, कमेन्ट हान्दै जाऊँ हान्दै जाऊँ। अनि नढाँटी क्या, फेरि ढाँट्यो भने त अब त्यो के काम लाग्यो र होइन, कमेन्ट हानेन त्यो मान्छेलाई अत्याउने मात्र भयो। ठेट क्या, बरु इक्जाम नदिएको साथीहरूले कमेन्ट नहान्दा नि हुन्छ। 2024 मेनुफ्याक्चरमा फर्स्ट सिफ्टमा जुन जुन साथीले इक्जाम दिनुभएको छ हजुरहरूको कति आएको छ नढाँटी कमेन्ट हान्नुहोस् त। हामीले यसको आधारमा नि यति चाहिँ हो र चाहिँ यति चाहिँ पक्कै हुन्छ है कटलाइन भनेर गेस गर्न नि सक्छौँ के। तर 38 कटलाइन त जस 38 त 38 ल्याउने साथीहरू त ढुक्कै भएर बस्नुहोस्, किनकि 38 नि तानेन भने त के पढ्नु हो कोरियन ल्याङ्ग्वेज होइन र। त्यो त 38 ल्याउने साथीहरू ढुक्कै हो। 37 नि जहाँसम्म मलाई लाग्छ ढुक्कै हुनुपर्छ जस्तो लाग्छ। तर 36 के होला त, 36ले तान्ला, तान्छ के, एकचोटि हान्नुहोस् त हजुरहरू नि कमेन्ट हानिहेर्नुहोस्, हामी गेस गरौँ होइन। जस यो एउटा आधार हो, किनकि धेरै साथीहरूलाई अब ढुकढुक ढुकढुक भइरह होला नि त, कटलाइन यति होस् यति होस्, एकचोटि हेरिदिउँ न कति साथीहरूले कति मिलाउनु भयो के, त्यसको आधारमा नि हामीले छुट्याउन सक्छौँ होइन। यस कटलाइन त्यस्तो गाह्रो चाहिँ नपर्नु पर्ने हो, धेरै साथीहरूलाई ढुकढुक भइरहेको होला। र त्यही हो, कटलाइन अब जे जति भए पनि त्यसमा पर्यो भने नि ठिक छ, खुसी हुनुहोस्, परेन भने नि ठिक छ, खुसी हुनुहोस्। अब झन् कडा मेहनत गर्नेछु भनेर लाग्नुहोस्, किनकि यो भन्ने चिज भइराख्ने एउटा प्रोसेस हो। समयले मान्छेलाई कहाँबाट कहाँ पुऱ्याउँछ, सबै समयको खेल हो। र अर्को कुरा तपाईँको मेहनत हो, तपाईँको हातमा छ। अब सेकेन्ड सिफ्टको चाहिँ अलिकति प्रतिस्पर्धा जस जहाँसम्म लाग्छ फर्स्ट सिफ्टको भन्दा हाई हुन्छ कि जस्तो लाग्छ मलाई होइन, किनकि धेरै साथीहरू एकदम तयारीमै लाग्नु भएको छ। अब फर्स्ट सिफ्टमा त कति साथीहरू बिचरा बिस्तारै भर्खर भर्खर बेसिक स्टार्ट गर्दै हुनुहुन्थ्यो के, बेसिक स्टार्ट गर्दा गर्दै नै अब उहाँको परिहाल्यो त के गर्ने होइन, पऱ्यो। त्यही हो, हजुरको गेसमा कति लाग्छ, हजुरले कति मिलाउनु भयो एकचोटि कमेन्ट हान्नुहोस् न, हामी हेरौँ के टक्क, त्यसकै आधारमा नि हामीले छुट्याउन सक्छौँ। अनि एकदम के साह्रो गर्मी बढेको हो, हजुरको ठाउँमा गर्मी के कस्तो भइरहेछ, यहाँ त लास्टै गर्मी के। अनि क्वेसनहरू त त्यही हो साथीहरू, मैले अब सेकेन्ड सिफ्टको लागि नि मिल्दोजुल्दो फिसुतमाल फिन खाने, अब भोलि म ए टु जेड ग्राफको ल्याउँछु होइन, क्वेसन ग्राफ क्वेसनहरू त हजुरहरूलाई कोरियन ल्याङ्ग्वेजमा त अभाव नहुने गरी क्वेसनहरू त मैले हालिदिएकै छु, हालिदिइरहेको छु। अनि क्वेसनहरू अझै पनि म हालिदिनेछु, किनकि जति सक्दो हजुरलाई इक्जाममा एकदमै सहज होस्, त्यस्तो आत्तिने गाह्रो साह्रो नपरोस् भनेर क्वेसन पनि सजिलो हालिदिए आउँछ, सजिलो आउँछ साथीहरू। धेरैलाई सोध्नुहोस्, म बारम्बार बारम्बार अझै पनि भन्छु, इक्जाममा गाह्रो क्वेसन भने अवश्य आउँदैन, सजिलै आउँछ। र अहिलेसम्म सजिलै आएको छ, फेरि पनि म भन्छु सजिलै आउनेछ के। सेकेन्ड सिफ्टको पनि म अब क्वेसनहरू त साथीहरूको अनुभवसहित नै म ल्याउने त ल्याउने नै छु। तर सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् होइन। मैले आज भनेको कटलाइन थाहा पाउने आधारमा एकदम छिटो छिटो हजुरहरूले ट्याङ्का ट्याङ्क कमेन्ट हान्दै इक्जाम दिएको साथीहरूलाई सेयर गरिहाल्नुहोस् त, हामी हेरिहाल्यौँ कि अब भोलि सकिन्छ होइन, फर्स्ट सिफ्टको इक्जाम त भोलि सकिन्छ। अब हामी 47,000जना साथीहरूले इक्जाम दिएको छौँ।
अब त्यसमा 47,000 जनाले कमेन्ट त हान्नु नहोला कि हान्नुहुन्छ? हेरौँ त, हान्नेरै देखाउँ के, टङ्का डङ हान्दै जाउँ हान्दै जाउँ हान्दै जाउँ, लास्टमा त उसै नि यसकै आधारमा हामीलाई रिजल्टै सुन्नु पर्दैन क्या। कटलाइन लगभग ठ्याक्कै थाहा पाउन नि सकिन्छ क्या यो ट्रिकले चाहिँ। त्यही हो कटलाइन। अब कति साथीहरूले 40मा 40 हान्ने साथीहरू भनेको फर्स्ट सिफ्टमा जहाँसम्म लाग्छ मलाई त्यही हो, दिनमा दुईजना तिनजना होइन, तिनजना या चारजना, चारजनाभन्दा ज्यादा साथीहरूले दिनमा 40मा 40 हान्नु हुँदैन के। 40मा 40 हान्ने भनेको एकदमै कहिलेकाहीँ त अब झुकेर आउने कुरा नि हो, एउटा दुईवटा त कहिलेकाहीँ चिप्लेर नि जान्छ, अब कहिलेकाहीँ राम्रैसँग नि आउँछ। आम्मामा कुखुरा है कुखुरा, ल हेर्नुहोस् है साथीहरू, त्यहाँ बसेर ट्याक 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 गर्दैछ भिडियो बनाउँदा होइन। अब यत्रो दुःखले मैले रेकर्ड गरेको हुन्छु, अब यो रेकर्डलाई काटेर फालौँ भने पनि म फेरि नि भिडियो बनाउनु पर्छ, झ्याउ लागिहाल्छ रेकर्ड गर्न होइन। अब यही आवाज हालिदियो, अब हल्का आवाजतिर डिस्टर्ब गर्छ क्या। ल हेर्नुहोस् त यहाँ, आम्मा यी सेसन्तारहरू थुक्का जिन्दगीभरि। ल हेर्नुहोस् यी नै स्यालहरू हो, यी कराउँदै बसेका छन्। ल हेर्नुहोस्, ल यस्ता छन् के होइन। अब यो आवाजमा नल्याउँ भन्दा नि आउने के, अब कराइहाल्छ, अब के गर्नु। रुमतिर नि बसेर भिडियो बनाउने वातावरण नि खासै छैन, धेरै साथीहरूले रुममा बसेर भिडियो बनाऊ भन्नुहुन्छ। त्यही हो साथीहरू, अब जे जस्तो भयो नि कटलाइनमा धेरै छटपटी हुनु पर्दैन, आनन्दित हुनुहोस्, जे हुनु भइसक्यो, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। यो भिडियोमा बाई बाई।